र यो जङ्गलको छेउमै भएको खेतमा मैले यहाँ पनि धान छरेको थिएँ र यहाँ मैले धेरै अध्ययन गरेँ। दुई पटक मैले सामान्य तरिकाले धान छरेँ र एकपटक अलि झार हुँदै छरेँ, त्यो बेला पनि यी चराहरूले खाए र पछिल्लो पटक पनि मैले धान छरेँ होइन, अलिअलि पानी थियो, पछि सुकेछ कि नसुकेको भए यो उम्रिसक्थ्यो, अहिले सुकेछ। र त्यस कारणले हामीले यस्तो जङ्गलको छेउछाउमा मैले यो धान कुहिएर गयो कि कमिलाले मात्रै खायो कि अथवा चराले खायो कि भनेर म एकदम बिहानै हेर्न आएँ। र कुखुरा धेरै थिए है, वन कुखुराहरू र अरू चराहरू पनि थिए र वन कुखुराहरू थुप्रै चरेका थिए। त्यस कारणले गर्दाखेरि हामीले यस्तो खाली जमिनहरूमा मैले चाहिँ यहाँ रिसर्चको लागि खाए खाओस् भनेर कतिको खाँदो रहेछ, कतिसम्म चाहिँ कस्तो झारमा परेको गेडा उम्रिँदो रहेछ भनेर मैले रिसर्च गरेको थिएँ होइन। त्यसपछि यतातिरको सबै खायो र यहाँको चाहिँ तपाईँको खान सकेन, किनभने यहाँ पानी काट्ने बेला भएको थियो, यहाँ चाहिँ उम्रिराखेको छ है यो। अब यो भित्र हाम्रो धानहरू यहाँ उम्रिराखेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो सानसानो हो, यो भयो होइन, यो भयो, यिनीहरू भए, यी उम्रिसक्यो। यो पानी भइराखेको ठाउँमा यहाँ खाएन, त्यसपछि यो पानी खोलिएर त्यहाँबाट तल गएछ, त्यहाँबाट फेरि तल गएछ कि त्यो पानी खोलिएर मैले यहाँ लाएँ। अनि त्यसपछि यहाँ खेत रोप्दै हुनुहुन्थ्यो। यसरी यस्तो ठाउँहरूमा चाहिँ हामीले एकदमै विचार पुऱ्याएर धान उमार्नुपर्ने हुन्छ। अहिलेसम्म उम्रेको भइदिएको भएदेखि हामीले सुरुमा ल्याएर जुन छरेका थियौँ त्यो धानहरू यत्रो हुन्थ्यो, तपाईँले देख्न सक्नुहुन्थ्यो, यत्रो हुन्थ्यो। यहाँनिर चाहिँ ठ्याक्क चिसो चिसो थियो, हल्का झार पनि थियो, तर हामीले नभिजाइकन छरेको धान हो, त्यो पनि हाम्रो उम्रेको थियो होइन। तर त्यो सही तरिकाले त अब उम्रेन, तर हामीले चाहिँ धानलाई भिजाएर सही तरिकाको मेलो नबनाइकन, जुन चाहिँ मैले भनेको थिएँ नि तपाईँहरूलाई, एक भित्ता झार एकदम मजासँग पहिले मलसल हालेर टक्क पानी सानी हल्का चिसो बनाएर बल्ल छरेको धान हाम्रो उम्रिन्छ भनेको थिएँ। र त्यही अनुसारले हामी चाहिँ त्यो चाहिँ उमार्नुपर्ने हुन्छ। र अबको मैले पछाडि छरेको चाहिँ जुन पानी भएको ठाउँमा चाहिँ यसभित्र तपाईँले देख्न सक्नुहुन्छ, त्यो भित्रको सबै धान हो, त्यो चाहिँ उम्रिसकेको छ। मैले यो खेतमा पनि रिसर्च गरेको थिएँ, किनकि यो गाउँको अलि पुछार हो, यो तल्ला खेत हो, यसमा अलिकति गर्मी हुने, अलिकति चाहिँ माथिभन्दा अलि तापक्रम र 2-4 डिग्री सेल्सियस बढी हुने हुँदा त्यसमा मैले रिसर्च गरेको थिएँ। र हेरौँ अब यसको कस्तो आउँछ प्रतिफल होइन। अब आज मैले यसलाई पानी सानी सब मिलाएर फेरि भोलि आएर यसमा पानी सुक्यो कि भनेर हेर्छु, अनि त्यसपछि यसलाई उमारिन्छ। अब यी खेतहरू मैले 5-6 वटा खेतमा छरेको छु, तिनमा के कस्ता रिजल्टहरू आउँछन् हेर्नु।